नमस्कार, तपाई हेर्दै हुनुहुन्छ सबैको_ज्योतिष युट्युब च्यानल। आज पनि हामी सपनाको फलको विषयमा चर्चा गर्दैछौँ। सपनामा विवाहको प्रस्ताव आउनु वा सपनामा आफूको नै विवाहका लागि प्रस्ताव आउँदै गरेको देख्नु एकदमै मूल्यवान सपना मानिन्छ, जुन जीवनमा भइरहेको वा चाँडै नै घट्न लागेको धेरै मूल्यवान घटनाहरूलाई दर्शाउँछ, जसलाई सपनाको विभिन्न अवस्थाहरूको माध्यमबाट राम्रोसँग बुझ्न सकिन्छ। जस्तै, यदि तपाईले सपनामा आफैका लागि विवाहको प्रस्ताव आउँदै गरेको देख्नुहुन्छ र त्यो सपना देखेपछि तपाई आफैलाई धेरै राम्रो महसुस गर्नुहुन्छ भने त्यो सपना निकै राम्रो मानिन्छ र जीवनमा आउने सकारात्मक समयको संकेत दिन्छ, जसमा तपाईले धेरै मनचाहा परिणामहरू प्राप्त गर्नुहुनेछ। तर यदि तपाई सपनामा पहिले नै विवाह भइसकेको व्यक्ति हुनुहुन्छ भने त्यो सपना तपाईलाई जीवनमा प्रगतिको लागि नयाँ अवसरहरू मिल्ने संकेत दिन्छ। अनि यदि तपाई सपनामा आफ्नै लागि विवाहको प्रस्ताव आउँदै गरेको देखेर आफूलाई दुखी वा चिन्तित महसुस गर्नुहुन्छ भने त्यो सपना जीवनमा अनावश्यक चिन्ताहरू र समस्याहरू बढ्ने संकेत दिन्छ। किनभने जब कुनै व्यक्ति आफ्नो जीवनमा स्पष्ट लक्ष्य राख्न सक्दैन, तब त्यस्तो व्यक्तिलाई मानसिक चिन्ताले सताउने गर्छ र विवाह जस्ता कुराहरूको विषयमा त अझ धेरै हुन्छ, जसबाट जोगिनका लागि तपाईलाई जीवनका धेरै आवश्यक कुराहरूको बारेमा स्पष्ट र इमान्दार हुन आवश्यक हुन्छ। साथै यो पनि तय गर्न आवश्यक हुन्छ कि कहिले कुन जरुरी काम सकिनुपर्छ। त्यसपछि मात्र तपाई यस्ता समस्याहरूबाट आफैलाई बचाउन सक्नुहुन्छ। तर यदि तपाई पहिले नै विवाह भइसकेको व्यक्ति हुनुहुन्छ र सपनामा आफूका लागि विवाहको प्रस्ताव आउँदै गरेको देख्नुहुन्छ र त्यो देखेर तपाईलाई राम्रो पनि लाग्दैन भने त्यो सपना तपाईलाई कुनै पनि मूल्यवान निर्णय सोचविचार गरेर लिनुपर्ने संकेत दिन्छ। त्यसपछि मात्र तपाई आफैलाई हरेक किसिमको घाटा आदिबाट जोगाउन सफल हुनुहुनेछ। र यदि कुनै विवाहयोग्य व्यक्ति जसले विवाह गर्ने इच्छा पनि राख्छ, उसले यस्ता खालका सपना देख्छ भने यो सपना चाँडै नै विवाहको योग बन्ने संकेत दिन्छ। आजको भिडियो यति नै। यदि तपाई यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियो मन परेमा लाइक गर्नुहोला। यस्तै सपनाका फलहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानलको प्लेलिस्टमा हेर्न सक्नुहुनेछ। धन्यवाद।